मेरो त्यही नै हो, मेरो पारिवारिक व्यवसाय। त्यो व्यवसाय कसरी प्रारम्भ गर्नु, म ल्याब स्कुलमा पढ्थेँ। बिहान म 4 बजे उठ्थेँ। सबभन्दा पहिलो काम मेरो, हुन त पारिवारिक व्यापार हो तर सबैको आफ्नो काम हुन्थ्यो र बिहानको मेरो जिम्मा थियो। बिहान म सबभन्दा पहिला मेरो त्यो पसलमा काम गर्ने कामदारहरूलाई उठाउँथेँ सबैलाई गएर। त्यसपछि उनीहरू उठ्दै गर्दाखेरि म किचनमा गएर चाहिँ जिलेबीको लागि तावा तयार पार्थेँ र म जिलेबी पहिला बनाउन सुरु गर्थेँ, किनकि मिठाई पसलमा बिहान जिलेबी र सुपारी भएन भने बेच्ने के। र त्यो कामदार उठ्दै गर्दाखेरि उनीहरू आधा घन्टा ढिलो उठ्यो भने मेरा 6 बजे आउने ग्राहकहरू मबाट छलिन्थे। र मेरो लक्ष्य चाहिँ के हुन्थ्यो भने म 8 बजीसम्म पसल बस्थेँ, 4 बजीदेखि 8 बजीसम्म। 8 बजीसम्ममा कमसेकम 3000 रुपियाँको व्यापार मैले गर्नैपर्छ भन्ने मेरो लक्ष्य हुन्थ्यो। किनकि 3000 रुपियाँ व्यापार गर्दाखेरि म इमान्दारिताका साथ 100 रुपियाँ मेरो खल्तीमा हाल्थेँ। मैले के भन्थेँ, मेरो लक्ष्य पुरा हो, यो मेरो बोनस हो भने। यद्यपि त्यो गैर कानुनी थियो मेरो परिवारमा, तर म हाल्थेँ। र 100 रुपियाँको त्यति बेलाको महत्त्व अहिलेको 1000 रुपियाँभन्दा सम्भवतः बढी नै थियो। र त्यसपछि म ल्याब स्कुलको बस चढ्थेँ, स्कुल जान्थेँ र पछि बेलुका आएर भोलि बिहान फेरि त्यही सुरु हुन्थ्यो। त्यति बेला मैले एउटा कुरा सिकेँ, मैले अहिले पनि भने सफलता कसलाई भन्ने भन्ने कुरा मैले के सिकेँ भने बुवाले ग्राहक र चाहिँ विक्रेता बिचको सम्बन्ध भनेको के हो, तपाईँले व्यवसाय र उद्योग कसरी गर्नुहुन्छ र के का लागि गर्नुहुन्छ, र तपाईँले त्यो उद्योग र व्यवसाय वा तपाईँले गरेको व्यापार भित्र खोज्ने कुरा के हो भन्ने कुरा र त्यो अङ्कगणितको नाफा घाटाका कुराहरू मलाई सिकाउनु। कमसेकम ग्राहकसँग नझुक्किनु, ग्राहकलाई नठग्नु पनि, ग्राहकसँग नझुक्किनु पनि एउटा। दुईटा कुरा, हरेक कर्मको प्रतिफल यदि व्यापारी हो भने अङ्कबाट प्राप्त गर्नुपर्छ हैन। मैले इमान्दारितापूर्वक गैर कानुनी नाफा मैले प्रत्येक दिन गर्थेँ र जब 2900 हुन्थ्यो म त्यो 100 रुपियाँ लिँदैन थिएँ। मेरो टार्गेट म 3000 गर्थेँ। त कहिलेकाहीँ लोभ, व्यापारी हुन्छ लोभ पनि हुन्छ, 5000 पुऱ्याउँदाखेरि आज त 200 निकाल्नु जस्तो लाग्छ, तर मैले कहिले पनि निकालिनँ। अनि यसरी मेरो उद्यमशीलताप्रतिको मेरो मर्मलाई मैले प्रारम्भ गरेँ। एउटा मिठाई बनाउने र बेच्ने परिवार जसको समाजमा त्यतिकै हैसियतको प्रतिष्ठा पनि थियो, यीहरू व्यापारी हुन् भन्ने खालको। जब मैले मेरो एसएलसी सिद्ध्याएँ, म भित्र एउटा अर्को मनको तरङ्ग प्रारम्भ हो, जहाँ मैले तपाईँलाई ल्याएछु। म तपाईँलाई के भन्छु, मनले के भन्छ त्यसमा जानुपर्छ, त्यो उद्यमशीलताको प्रारम्भ बिन्दु हो। मैले भनिरहँदाखेरि म भित्र म बोल्न सक्छु, म लेख्न सक्छु, मैले कुनै पनि ठाउँमा गएर गाउन सक्छु वा म उद्घोष गर्न सक्छु भन्ने कुराको पहिचान मैले म भित्र प्रारम्भ गरेँ। र मैले सोचेँ अब मेरो मिठाई बेच्नुभन्दा त मैले यो गर्दाखेरि मलाई बढी मेरो उद्योग फस्टाउँथ्यो होला जस्तो लाग्यो। तर त्यति बेलाको मेरो परिवार के थियो भने कसैले पनि बाहिर काम गर्न पाउँदैन थियो। 25-26 जनाको परिवार सदस्य, 25 5जना दाजुभाइ बुवाको परिवार 25-26 जनाको एउटा मेस नै पाक्थ्यो घरमा। प्रत्येक घरमा चाहिँ आमादेखि काकीहरू, ठुलो आमा काकीदेखि पाँचजना परिवार पाँचैजनाले लगातार चाहिँ के अरे भान्सामा खाना बनाउँथ्यो, हामी त्यसरी नै खान्थ्यौँ र हरेक आमाको हातको टेस्ट फरक हुन्थ्यो होइन। त्यहीँनिर पनि उद्यमशीलताको अर्को कुरा, व्यावसायिकता कुरा हामीले पाउँथ्यौँ। त्यसपछि मैले अब मेरो दिशा परिवर्तन गर्नुपर्छ झन् जस्तो मैले भित्रबाट सोच्न थालेँ र मैले त्यही प्रतिभालाई नै मेरो व्यापार बनाएँ। मैले सम्भवतः 2041-42 सालतिर प्रोफेसनल एडभर्टाइजिङ एजेन्सी भन्ने एउटा विज्ञापन एजेन्सीलाई प्रारम्भ गरेँ। र त्यति बेला अघि मनिषले भन्नुभयो जस्तो विज्ञापन भनेको चन्दा हो भन्ने सम्भवतः अहिले पनि त्यही भन्नुहुन्छ उद्योगिक व्यवसायीहरू। अहिले पनि ब्रान्ड बिल्डिङको कुराहरू, ब्रान्ड बिल्डिङ एक्सर्साइजका कुराहरू, कुनै अर्को एक्टिभिटिजका कुराहरू लगायो भने सम्भवतः धेरै कम नेपालका उद्योग व्यवसायीहरूले ब्रान्ड बिल्डिङमा काम गर्छ जस्तो लाग्छ मलाई। र जसले काम गरेको छ उसले प्रमाणित गरेको छ। म तपाईँलाई उदाहरण पनि दिन्छु कि त्यति बेला जब मैले विज्ञापन एजेन्सी प्रारम्भ गरेँ त्यति बेला सबभन्दा पहिलो काम मैले के गरेँ भने त्यति बेला रहेका हाम्रा अहिले पूर्व विज्ञापन एजेन्सी जो थिए उहाँहरूलाई सबभन्दा एउटा पत्र पठाएँ मैले। पत्र के भन्नु बडो घमण्डपूर्ण पत्र थियो, यसलाई अभिमान भन्नुहोस्, घमण्ड भन्नुहोस्। अब यो विज्ञापनको बजारमा एउटा नयाँ विज्ञापन एजेन्सी जन्मियो जसको नाम प्रोफेसनल एडभर्टाइजिङ एजेन्सी हो र तपाईँहरूको प्रतिस्पर्धाको रूपमा म आएको छु, तपाईँ स्वीकार गर्नुहोस् भन्ने मेरो कम्पिटेटरहरूलाई मैले पत्र पठाएँ।
प्रतिस्पर्धा। अनि त्यसले मलाई के गरायो, त्यसले मलाई बजारमा चिनायो। त्यहाँ त चर्चा हुन थाल्यो। स्थापित मान्छेहरूलाई हल्लाउँदाखेरि जहिले पनि चर्चा हुन्छ नि, चर्चा हुन थाल्यो। यो को आउनु त को आयो, यसले के गर्न थाल्यो भनेर। सबभन्दा पहिला मैले व्यापार गर्नुभन्दा अगाडि चर्चा गर्न थालेँ। अनि विज्ञापन एजेन्सी त्यति बेलाको समयमा अलि राम्रो खालको, अलि व्यवस्थित किसिमको सुरु गरेँ। सम्भवतः 6 महिनाभित्र गोरखापत्रको सर्वाधिक चाहिँ विज्ञापन कारोबार गर्ने संस्थाको रूपमा प्रोफेसनल एडभर्टाइजिङ रह्यो। र त्यसपछि बिस्तारै त्यो चल्दै गयो। मसँग मेरा साझेदारहरू थिए, पार्टनर्सहरू, र पार्टनर्सहरू केही छुट्टिन थाले। 3जना थियो, एकजना छुट्नुभयो, 2जना थियो। अनि पछि मैले सोचेँ यो विज्ञापन किन चाहियो मलाई, विज्ञापन एजेन्सी भन्ने कुरा म भन्छु। त्योभन्दा अगाडि मैले नेपाल टेलिभिजनमा केही समय करारमा काम गरेँ, कन्ट्र्याक्टमा। मैले प्रतिभाको डबली, ढुकढुकी, जिरो our भन्ने कार्यक्रमहरू त्यहीँबाट बनाएँ। त्यो प्रोग्रामको प्रोडक्सनबाट पनि बनाएँ। त्यति बेला मलाई के भयो भने कार्यक्रम म बनाउन सक्छु, म बोल्न सक्छु, टेलिभिजन प्रोग्राम राम्रो बनाउँछु, तर के चाहिँदो रहेछ भने त्यसलाई बजार व्यवस्थापन गर्नुपर्दो रहेछ, मार्केटिङ गर्नुपर्दो रहेछ, त्यसमा स्पोन्सर चाहिँदो रहेछ, प्रायोजकको लागि त अरू कहाँ जाँदाखेरि हुँदो रहेछ, अनि आफैले खोल्दा हुन्छ भनेर त्यो प्रारम्भ गरेको। र त्यसपछि त्यो कुरा अगाडि बढ्दै गएपछि अब मलाई यो विज्ञापन, बजार व्यवस्थापन, यो डाइरेक्ट मार्केटिङ, प्रोडक्सन भन्ने कुराहरूको लालसा लाग्न थाल्यो। यसमा पैसा पनि छ, यसमा उद्यमशीलता पनि छ र सँगसँगै आफ्नो सोख पनि पुरा भइरहेछ। मेरो टेलिभिजन कार्यक्रम आइरहेछ, मैले बोल्न पाइरहेको छु, मैले विज्ञापन बनाउन पाइरहेको छु। योसँग जोडिँदाखेरि मैले अहिले साथीहरूले के भन्छन् भने सञ्चार भनेको उद्योग होइन भन्छ धेरै साथीहरू। सञ्चार भन्नु पत्रकारिता हो नि, पत्रकारिता भन्ने पनि कहीँ उद्योग हुन्छ? मैले आज एउटा कार्यक्रम भनेको छु, एउटा कार्यक्रम थियो आज टेलिभिजनमा। संसारको सबभन्दा ठुलो उद्योग भनेको इन्टरटेनमेन्ट, IT र मिडियाको इन्डस्ट्री सबभन्दा ठुलो इन्डस्ट्री हो वर्ल्डमा। तर अहिले पनि नेपालमा सञ्चार उद्योग होइन भन्ने खालका मान्यता केही कतै अझै पनि भेटिन्छ। तर सञ्चार आज उद्यम भइसकेको छ, किनभने सञ्चार मिसन पत्रकारिताबाट बिस्तारै हामीले अब उद्योगमा परिणत गऱ्यौँ। यद्यपि यो उद्योगमा धेरै विकृतिहरू आज पनि छन्, विकृतिहरू नभएका होइन। त्यसपछि मैले बिस्तारै आफूलाई प्रदर्शनी आयोजनातिर उन्मुख गराएँ। सम्भवतः यहाँले सुन्नुभएको छ होला, त्यति बेला 1992मा हिमालयन एक्सपो सुरु भयो। मेरो कजन थियो वीरेन्द्र राजकर्णिकार, उहाँसँग मिलेर Himalayan expo house of Rajkarnikar सुरु भयो। त्यसपछि हामी 1995मा विधिवत रूपमा छुट्यौँ र मैले एभरेस्ट एक्जिबिसन्स प्रारम्भ गरेँ, जसबाट नेपालको सम्भवतः पहिलो उपभोक्तामुखी प्रदर्शनीको आयोजना गऱ्यौँ 1995मा। त्यो दसैँभन्दा ठिक अगाडि भएको। त्यसले 2004-5सम्म अत्याधिक सफलता प्राप्त गर्यो। यसले नेपालको बजार व्यवस्थापन, नेपालको मार्केटिङ स्ट्राटेजीलाई टोटली चेन्ज गर्यो र त्यति बेला अब प्रदर्शनीमा भाग लिनुपर्छ, प्रदर्शनीमा जानुपर्छ भन्ने कुरा नेपालको उत्पादकहरूले, नेपालको उद्यमी व्यवसायीहरूले त्यसलाई ग्रहण गर्यो। र त्यसपछि बिस्तारै म एक्जिबिसन्सतिर प्रारम्भ गर्न थालेँ र एक्जिबिसन्समा मलाई लाग्छ अहिले जति पनि जिल्ला उद्योग वाणिज्य सङ्घले जुन प्रदर्शनी आयोजना गर्छन्, विभिन्न वस्तुगत सङ्घ।